बधाई छ होइन। आजको गेम एकदम इजी नै भयो जस्तो लागिरहेछ होइन। त्यो हिसाबले चाहिँ आजको गेमलाई समराइज गरिदिनुहोस्।
फर्स्ट अफ अल त के भन्छ, यो wicket is playing really good batting गर्नको लागि होइन। अनि जसरी मर्चान्टले सुरु गर्यो, अनि त्यसपछि like how every one of us सबैजनाले आफ्नो साइडबाट कन्ट्रिब्युट गर्यो, अनि यो टार्गेट चाहिँ हाम्रो लागि सजिलो भयो कि, किनकि अलिकति हाई स्कोरिङ हुन्छ होला भन्ने थियो, तर बट स्टिल अब बलरहरूले सबजनाले राम्रो गरेर अनि स्कोर अलिक कम भयो, सो हामीलाई इजी भयो।
तपाईँहरूको त्यो यस्तो सुरुमा यस्तो लागिरहेको थियो कि जुन प्लान बनाएर विराटनगर आएको छ त्यो प्लानलाई चाहिँ एकदमै मजाले एक्जिक्युट गरिरहेको जस्तो लाग्यो होइन। बल त्यसपछि फिल्डिङ पनि त्यत्तिकै टाइट थियो होइन। तपाईँहरूको ठ्याक्कै के चाहिँ प्लान सहित आउनु भएको थियो कि तपाईँहरूले काठमाडौँलाई 12 रनमा प्याक गर्नु?
त्यस्तो भन्दा पनि लाइक सिम्पल क्रिकेटै हो। अब हामीले त्यस्तो एक्स्ट्राअर्डिनरी केही नै गरेको थिएन नि त, नर्मल क्रिकेट थियो, तर अलिकति कन्सिस्टेन्ट भइरहेको थियौँ हामी। सो अझै क्याचेसहरू मिस नभएको भए यति स्कोर पनि हुँदैन थियो होइन। सो हाम्रो सिम्पल प्लान थियो, लाइक अब विकेटले जे डिमान्ड गरिरहेको छ त्यही अनुसार बलिङ गर्ने, अनि राम्रै भयो।
लास्ट सिजनको रिजल्ट माइन्डमा छ विराटनगर?
नाइ, त्यो सकिसक्यो।
लगातार दोस्रो विनले चाहिँ कतिको इम्पोर्टेन्ट छ यो विन, लगातारको दोस्रो विन?
एकदमै इम्पोर्टेन्ट। प्लस हामीलाई अब कस्तो छ कि अब ब्याक टु ब्याक गेम जस्तो छ नि त, 3 गेम। सो यो विनले गर्दाखेरि अलिकति टेबल टपमा पनि भइरहेको छ, प्लस मोरली पनि अब जित्नु र हार्नुमा धेरै डिफ्रेन्स हुन्छ नि त, जति जे भने पनि, तर जित्दाखेरि लाइक देयर्स एउटा मोमेन्टम अनि ड्रेसिङ रुमको माहौल त्यो चाहिँ राम्रो भइरहेको हुन्छ।
जस्तो यो टुर्नामेन्टलाई चाहिँ विशेष गरी अस्ति क्याप्टेन रोहितले पनि भन्नुभएको थियो कि विश्वकपमा चाहिँ टिममा छुनको लागि, टिममा स्थान बनाउनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेर। अहिले तपाईँ नेसनल टिममा हुनुहुन्न, तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा कतिको इम्पोर्टेन्ट छ पर्फर्म गर्नको लागि?
अनि मैले त्यस्तो केही सोचेको छैन, त्यो मेरो कन्ट्रोलमै छैन नि त। मलाई त यही एनपिएल खेल्न पाइरहेको छु, यही जित्नु छ भयो, अब अरू जसले चेक गर्छ गरोस्।
नेसनल टिमसम्मको चाहिँ तपाईँले यात्रा सोच्नु भएको छ कि छैन दिमागमा फेरि कमब्याकको लागि?
अब राम्रो गरेपछि अफकोर्स लाइक पिक त हुन्छ होला होइन, तर बट स्टिल मैले त्यो ध्यानै दिइरहेको छैन। लाइक अहिले चाहिँ यही टुर्नामेन्टको लागि फोकस छु।
विराटको ब्याटिङ लाइनमा टप अर्डरले पर्फर्म गर्नु कति जरुरी छ? टप अर्डरको पर्फर्मेन्स आएको छ, तल सजिलो भएको छ, के सोच्नुहुन्छ, हुन्छ कि?
हाम्रो टप अर्डरमा एकदमै डिपेन्डेबल छ नि त। जस्तै एभ्री वान सबैजना मुन्सी खेल्यो, अनि त्यसपछि गप्टिल अनि लोकेश, यो तिनजनाले गर्दाखेरि नै हामीलाई एकदम सजिलो भएको छ। अनि उनीहरूले जुन एउटा स्टार्ट दियो भने चाहिँ त्यो अलिकति सबैजनालाई पछाडि सजिलो हुन्छ नि त। सो पावर प्लेमा जसरी हाम्रो टिमले एभ्री गेम, अस्तिको गेम भयो, आज भयो, एकदम राम्रो स्टार्ट दिँदाखेरि चाहिँ त्यो सबैजनालाई एउटा कुसन जस्तो चाहिँ हुन्छ कि पछाडि।
प्र्याक्टिस गर्नु पऱ्यो भने आज म्याचको टर्निङ।
हाम्रो बलिङ अफकोर्स लाइक फर्स्टमा जसरी मर्चानले सुरु गर्यो, प्लस हाम्रो पावर प्लेमा हामीले धेरै रन बनाउन दिएन नि त, अनि त्यो नभइसकेपछि प्लस उनीहरूको पनि लाइक फ्रिक्वेन्टली विकेट गइरहेको थियो, त्यो विकेट गइराख्दाखेरि चाहिँ प्रेसर हामीमा भन्दा नि लाइक उनीहरूमा नै धेरै आइरहेको थियो।
यो माहौललाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो माहौल अहिले भइरहेको छ होइन, फ्लडलाइट दर्शक, यो माहौललाई चाहिँ तपाईँले कतिको इन्जोय गर्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो। लाइक वेब सिन कहाँबाट कहाँ पुगिसक्यो नि त होइन। सो बच्चादेखि अहिलेसम्म हेर्दाखेरि यही एउटा कुरा होला कि अलिकति नेपालमा विकास भएको होइन, अनि जे अझै राम्रो होस् भन्न चाहन्छु।
प्रतिश, जस्तो इन्जुरीबाट कमब्याक गर्नुभएको छ यो, अब नेसनल टिममा पनि कमब्याक गर्ने कति राम्रो अपर्च्युनिटी हुन सक्छ यो टुर्नामेन्ट?
अनि कमब्याकको लागि त एकदम राम्रो अपर्च्युनिटी, प्लस एउटा कन्फिडेन्स लिएर जानको लागि चाहिँ यो एकदम राम्रो प्लेटफर्म हो, किनकि यहाँ पर्फर्म गरिसकेपछि चाहिँ अब त्यसपछि नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ अझै सजिलो हुन्छ। सो एकदम राम्रो अपर्च्युनिटी हो।
Thank you.